अनि यसरी हुँदै हुँदै ती हरि जब गर्भबाट फेरि पुनर्जन्म त्यो बालकको भयो नि, त्यतिखेर आमाका गर्भबाट जन्म लिने बेलामा अब मैले यो संसारमा बडो दुःख पाउने भएँ भनेर रुँदै रुँदै त्यो बालक जन्मिएको हुनाले त्यसको नाम भयो रोहित। बोलो भक्तवत्सल भगवानको, गोविन्द भगवानको। हरिश्चन्द्र राजाको छोरा भए रोहित। रोहित जन्म भइसकेपछि चम्पापुरी नामरेको ठाउँमा गएर बस्न लागे। किनभने इन्द्र महाराजले विचार गर्नुभयो अब यहाँ राखेर हुँदैन, किन त्यो त वरुणको उपासना गरेर वरुणजीलाई भाकल गरेर पाएको छोरो छ। किनभने हे वरुणजी, अब मलाई एकपल्ट सन्तान हेर्ने इच्छा भयो, यो छोरालाई जीवित गराइदिनुहोस्, बचाइदिनुहोस्, पछि म यो छोरो हजुरलाई यज्ञ गरेर समर्पण गर्नेछु भनेर यस्ता प्रकारले कबुल गरेर त्यो छोरा प्राप्त गर्नुभएको। अब छोरो जन्म भयो। जन्मने बित्तिकै वरुण महाराज आउनुभयो। आएर भन्नुहुन्छ, ए हरिश्चन्द्र, तिमीले गरेको वचन हो, पूर्ण गर, तिम्रो छोरो मलाई समर्पण गर्छु भन्थ्यौ, लो गर भन्दा प्रभु अहिले बेला भएको छैन। जुन बच्चाको नरण गरिँदैन त्यो अशुद्ध हुन्छ, नरण गरेपछि मात्रै भनेपछि 11 दिन पर्खिनुभयो वरुण महाराज। 11 दिनपछि फेरि उहाँले आफ्नो छोरो भगवान वरुण महाराजलाई जिम्मा नलाएपछि फेरि फर्केर आउनुभयो। ए हरिश्चन्द्र, खोइ त नरण गरेपछि छोरो समर्पण गर्छु भन्थ्यौ नि भन्दाखेरि प्रभु अब यसको चुडा उपनयन भनेको जनै नलगाए व्रतबन्ध नगरेसम्म योग्य हुँदैन भनेर फेरि टार्नुभयो, समय सार्नुभयो। हुँदै हुँदै व्रतबन्ध आदि भयो। फेरि आउनुभयो वरुण महाराज, खै त तिम्रो छोरो मलाई देऊ न भन्दा प्रभु जसको चाहिँ विवाहादि कर्म हुँदैन तबसम्म योग्य हुँदैन भनेर फेरि समय सार्नुभयो। आज भन्दै भोलि भन्दै समय सार्दै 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 जानुभयो। अनि त्यो बेलामा वरुण महाराज बडा दिगदार भएर अब हरिश्चन्द्रलाई भन्नुभयो, हे हरिश्चन्द्र, अब म तिमीलाई श्राप दिन्छु भनेर तयारी हुनुभयो। तिमीले आफ्नोले गरेको कबोल हो त्यसलाई पूर्ण गर्दैनौ भने म तिमीलाई श्राप दिन्छु भन्दाखेरि हरिश्चन्द्र महाराज बडा चिन्तित हुनुभयो। उतातिर इन्द्र महाराजले गएर ती रोहितलाई चाहिँ चम्पापुरीमा लगेर राख्नु भएको थियो। उनलाई थाहा भयो कि वरुणजीले मेरा पिताजीलाई बडो दुःख दिन लाग्नुभयो रे, अब पिताजीको इच्छालाई पूर्ण गर्नु छोराको कर्तव्य हुन्छ भनेर त्यति बेला अनि हरिश्चन्द्रका छोरा रोहित त्यहाँबाट अब कुन चाहिँ व्यक्ति पाइएला र ल्याएर त्यो बलि दिएर यज्ञ पूर्ण गर्ने त पिताजीको भनेर घुम्दै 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 जानुभयो। एउटा अजिगर्त नामरेका राजा रहेछन्। अब ती अजिगर्त नामरेका राजाका घरमा पुग्नुभयो। जम्मा 3 भाइ छोरा रहेछन्। अनि गएर भन्न लाग्नुभयो, एउटा छोरा मलाई देऊ न भनेर भन्नुभयो। कति पैसा लिन्छौ मलाई देऊ भनेर भन्दा बेच्छौ होइन भन्दा बेच्छु भने। कुन चाहिँ छोरा दिन्छौ त भन्दा जेठो छोरो चाहिँ बाउपट्टिको हुन्छ, कान्छो छोरो आमापट्टिको हुन्छ, अब बाँकी रहेको माइलो छोरालाई लैजानुहोस् भनेर भनेछन् ती अजिगर्त राजाले। अब त्यो बेलामा ती रानीले यो कुरो थाहा भयो कि मेरो श्रीमानले अब कान्छो छोरालाई जिम्मा लाउन आँट्नु भयो अरे भनेपछि कुद्दै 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 त्यहाँ आउनुभयो। कान्छा छोरालाई काखी च्याप्नुभयो अनि भन्न थाल्नुभयो, हे बाबु, जेठो छोरो बाउपट्टिको हुन्छ, कान्छो छोरो आमापट्टिको हुन्छ, अब बाँकी रहेको अर्को तिमीले लैजान पाउँछौ, म कान्छो छोरो त दिँदै दिन्न भनेर आमाले काखी चेप्नुभयो। अनि त्यही कारणले गर्दा सज्जन, जेठो छोरो त बाबुतिर हुन गयो, कान्छो आमातिर, माइलो छोरो बेचिनेतिर गयो, बेचिदिए आखिर। जेठो छोरो बाउपट्टिको, बाउले दिएनन् बेच्न। कान्छो छोरालाई आमाले बेच्न दिनु भएन। अब बेचिने छोरो भयो कुन? माइलो। माइलो छोराको नाम थियो सुनसेफ भन्ने, त्यो छोरालाई बेचिदिए। त्यस कारणले सज्जन, अब यो जेठो छोरो जहिले पनि बाउको उत्तराधिकारी हुन्छ।
अब कान्छो छोरो आमापट्टिको हुन्छ, माइलो साइलो काइलो अन्तरे मन्तरे पानी मन्तरे लखन्तरे हल्लन्तरे पल्लन्तरे जन्तरे खन्तरे, यिनीहरूको कामै रहेनछ। हेर्नुहोस् त के गर्नु, बेचिनेतिर परिँदो रहेछ। त्यस कारणले गर्दा बेचिदिए सुनसेपलाई। अनि सुनसेपलाई लिएर गएर अब आफ्ना पिताजीले गर्न लागेको यज्ञ हो, त्यसलाई पूर्ण गराउनु पर्यो भनेर तत्पर भए। वरुणको यज्ञ गरेर वरुणजीलाई त्यो छोराको बलि दिने भनेर ठिकठाक परेका बेलामा अब विश्वामित्र नाम रेका महाराज त्यहाँ आएर त्यो बालकको प्राण रक्षा गर्नुभयो। जब त्यसलाई बलि दिने भनेर तरबार हातमा लिएर चट्टसँगले छिनाउने भनेर ठिकठाक पर्दाखेरि वरुण महाराज प्रसन्न भएर भन्नुहुन्छ, हे हरिश्चन्द्र, तिमीले गरेको यज्ञदेखि प्रसन्न भएँ।